लक्ष्य चाहिँ समृद्ध नेपाल सुखी नेपाली हो। यहाँहरू सबैलाई थाहा छँदैछ, सुनिरहनु भएको कुरा हो साथीहरू। अब दिगो विकास लक्ष्यको एउटा मूल नारा, मूल ध्येय भनेको चाहिँ के हो त भन्दा, मूल ध्येय दिगो विकास लक्ष्यको मूल ध्येय चाहिँ के हो त? दिगो विकास लक्ष्यको मूल ध्येय के हो भन्दाखेरि नो वान लेफ्ट बिहाइन्ड हो, कसैलाई पछि नछाड्ने, कसैलाई पछि नछाड्ने। सुन्नु भएको छ यो? कसैलाई पछि नछाड्ने, यो चाहिँ हाम्रो मूल ध्येय दिगो विकास लक्ष्य नो वान लेफ्ट बिहाइन्ड हो, कसैलाई पछि नछाड्ने भन्ने छ साथीहरू। एकदम तपाईँलाई इक्जाम ओरिएन्टेड हो यो चाहिँ, ठ्याक्क चाहिने चाहिने कुरा मात्र पढाइरहेको छ। दिगो विकास लक्ष्यको मूल ध्येय भनेको कसैलाई पछाडि नछाड्ने भन्ने कुरा हो साथीहरू, ठिक छ। 2016देखि 2030सम्मको लागि हो भन्ने हजुरहरूलाई थाहा छँदैछ। अब दिगो विकास लक्ष्यलाई चाहिँ दिगो विकास लक्ष्यभित्र समावेश भएका विषयवस्तुहरू हेर्नुहोस् है। दिगो विकास लक्ष्यभित्र के छ त? लक्ष्यहरू कतिवटा छन्? लक्ष्यहरू कतिवटा छन्? यो त सबैलाई थाहा छ, प्रश्न फेरि यही सोध्छ। लक्ष्यहरू कतिवटा छन्? सबैलाई थाहा छ, कतिवटा छन् लेख्नु त। दिगो विकास लक्ष्यहरू कतिवटा छन्? यो सबैलाई थाहा छ, प्रश्न त फेरि प्राय यही सोधिरहेको हुन्छ। 17 लक्ष्यहरू छन्। दिगो विकास लक्ष्यहरू जम्मा कतिवटा छन् त? 17वटा लक्ष्यहरू छन्। 17वटा लक्ष्यहरू छन्। परिमाणात्मक लक्ष्य भन्ने छ अर्को, परिमाणात्मक लक्ष्य भन्ने छ साथीहरू। परिमाणात्मक लक्ष्य भन्ने चाहिँ 169 साथीहरू, 169। परिमाणात्मक लक्ष्य चाहिँ 169 वटा पनि लेखिदिउँ, वटा पनि लेखिदिउँ ल। परिमाणात्मक लक्ष्य 169 वटा। त्यसपछि विश्वव्यापी सूचक, विश्वव्यापी सूचक, विश्वव्यापी सूचक, विश्वव्यापी सूचक भन्नुहुन्छ भने कतिवटा छ त? 2 3 4, 2 3 4, 2 3 4, 2 3 4 वटा चाहिँ विश्वव्यापी सूचकहरू छन् साथीहरू। अब नेपालले पनि थपेको छ, नेपालले स्वीकार नगरेको, नेपालले निर्धारण नगरेको लक्ष्य है, नेपालले के भन्ने यसलाई, अब नेपालले नलिएको लक्ष्य भनौँ, नलिएको अथवा के भन्ने स्किप गरेको लक्ष्य हो। नेपालले नलिएको लक्ष्य चाहिँ कुन हो भन्नुहोस् त? लक्ष्य नम्बर 14 हो। लक्ष्य नम्बर 14 नेपालले लिएको छैन। नेपालले थप गरेको सूचकहरू कतिवटा छ? नेपालले थप गरेका सूचक, थप गरेका सूचक, नेपालले थप गरेको सूचक अब अलि जान्ने भनेर 245वटा थप गरेको छ साथीहरू। 245वटा लक्ष्य चाहिँ सूचकहरू थप गरेको छ, त्यही भएर कहिले पुरा हुँदैन भन्ने पनि अनुमान छ हैन। भनेपछि जम्मा सूचक कति भयो? जम्मा सूचक कति भयो त? जम्मा सूचक चाहिँ 2 7 4 7 9 साथीहरू, 4 7 9, 4 7 9, यति चाहिँ हाम्रो जम्मा सूचक भयो साथीहरू, ठिक छ। यो इम्पोर्टेन्ट छ, यो इम्पोर्टेन्ट छ। अब प्राय चाहिँ यही लक्ष्य कतिवटा छ भनेर सोधिरहेको छ विभिन्न समयमा, विभिन्न समयमा होइन, विभिन्न समयमा चाहिँ यसरी चाहिँ सोधिरहेको छ, कतिवटा लक्ष्य छ भनेर सोधिरहेको छ। हजुरहरूले यसमा ध्यान दिनु होला। 17वटा सबैलाई थाहा छ, अरूमा पनि कहिलेकाहीँ सोधिरहेको छ, यसो अध्ययन गरेर जानु होला। ओके, ल अब त्यसपछि दिगो विकासका चाहिँ नि अब 17 लक्ष्यहरू के के छन् साथीहरूतिर जाउँ साथीहरू है। दिगो विकासका 17 लक्ष्य, दिगो विकासका 17 लक्ष्य। अब हामीलाई प्राय पाँचौँ छैटौँसम्मको सोध्छ, प्राय पाँचौँ छैटौँसम्मको सोध्थ्यो। पहिला सुरु चाहिँ यो संसारबाट कसलाई हटाउने त भन्दाखेरि गरिबलाई हटाउने होइन, गरिबीलाई हटाउने साथीहरू। गरिबीको अन्त्य, गरिबीको अन्त्य गर्ने। गरिबीको अन्त्य गरेपछि के हुन्छ त? गरिबीको अन्त्य गरेपछि के हुन्छ? भोकमरी लाग्छ त? लाग्दैन। भोकमरीको अन्त्य अथवा शून्य भोकमरी भन्ने छ। शून्य भोकमरी अथवा भोकमरीको अन्त्य कुरा एउटै हो हैन। शून्य भोकमरी, शून्य भोकमरीको कुरा छ लक्ष्य नम्बर 2 मा। लक्ष्य नम्बर 3 मा के छ त? भोकमरी अन्त्य भएपछि त मान्छे स्वस्थ हुन्छ नि त होइन। त्यसपछि अरू के हुन्छ? स्वस्थ हुन्छ साथीहरू। के छ त भन्दा राम्रो स्वास्थ्य र समृद्ध जीवनस्तर भन्ने छ साथीहरू। राम्रो स्वास्थ्य, स्वास्थ्यसँग सम्बन्धित छ भनेर याद गर्नुहोस्, त्यति हो। राम्रो स्वास्थ्य र समृद्ध जीवनस्तर हो साथीहरू, समृद्ध जीवनस्तर।
राम्रो स्वास्थ्य र समृद्ध जीवन स्तर हुन्छ। अब शिक्षा, स्वास्थ्य राम्रो भएपछि के राम्रो हुन्छ? स्वास्थ्य राम्रो भएपछि बल्ल शिक्षा राम्रो हुन्छ साथीहरू, गुणस्तरीय शिक्षा हुन्छ साथीहरू, गुणस्तरीय शिक्षा। यसरी सम्झिने हजुरहरूले है। अब यो सूत्र बनाएर भन्दा पनि पहिला सुरु गरिबीको अन्त्य गर्ने, त्यसपछि भोकमरीको अन्त्य भइहाल्छ, भोकमरीको अन्त्य भएपछि स्वस्थ भइहाल्छ मान्छे, स्वस्थ भइसकेपछि शिक्षा लिइहाल्छ, गुणस्तरीय शिक्षा, गुणस्तरीय शिक्षा लिइसकेपछि लैङ्गिक विभेद गर्दैन साथीहरू, कुरा बुझ्नु, लैङ्गिक समानता। त्यसपछि पाँचौँ नम्बरमा छ लैङ्गिक समानता, लैङ्गिक समानता, लैङ्गिक समानता भयो साथीहरू। कता गएर लक्ष्य नम्बर 5मा, लक्ष्य नम्बर 5मा लैङ्गिक समानता। प्राय यही पाँचौँ लक्ष्यसम्म सोध्छ, यसमा पनि हजुरहरू झुक्किनुहुन्छ फेरि धेरै साथीहरू। गरिबीको अन्त्य गएपछि भोकमरीको अन्त्य, भोकमरीको अन्त्य भएपछि स्वस्थ जीवन, स्वस्थ जीवन भएपछि गुणस्तरीय शिक्षा, शिक्षा भएपछि भेदभाव गर्न हुँदैन, त्यही भएर लैङ्गिक समानता आयो साथीहरू। अब त्यसपछि छैटौँ नम्बरमा स्वच्छ खानेपानी र सरसफाइ साथीहरू, सरी, स्वच्छ खानेपानी र सरसफाइ, स्वच्छ खानेपानी र सरसफाइ, स्वच्छ खानेपानी र सरसफाइ भयो होइन। सबै लैङ्गिक समानता भएपछि मिलेर खानेपानी सरसफाइतिर गर्ने होइन। त्यसपछि सातौँ नम्बरमा चाहिँ खर्च ऊर्जा, ऊर्जाको कुरा छ साथीहरू, ऊर्जा। ल सातौँ नम्बरमा ऊर्जाको कुरा छ। आठौँ नम्बरमा ऊर्जा पछि के भयो त भन्दाखेरि आर्थिक समृद्धिको, आर्थिक छ है, मर्यादित काम र आर्थिक वृद्धि भन्ने छ। मर्यादित काम र आर्थिक समृद्धि, आर्थिक समृद्धि, मर्यादित काम र आर्थिक समृद्धि भन्ने कुरा आठौँ नम्बरको लक्ष्य हो। त्यसपछि नवौँ नम्बरको लक्ष्यमा के छ त साथीहरू भन्दा उद्योग साथीहरू, उद्योग नवप्रवर्तन भन्ने छ साथीहरू, उद्योग र नवप्रवर्तन, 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 प्रवर्तन, नवप्रवर्तन, प होइन प्र, ल नवप्रवर्तन भयो साथी। उद्योग र नवप्रवर्तन लक्ष्य नम्बर 9 हो। अब त्यसपछि जान्छौँ हामी लक्ष्य नम्बर 10मा। लक्ष्य नम्बर 10मा चाहिँ के छ त भन्दा असमानता घटाउने, यो राष्ट्र राष्ट्रहरू बिचको असमानता हटाउने, असमानता हटाउने, असमानता हटाउने साथीहरू, असमानता हटाउने लक्ष्य नम्बर 10 हो। लक्ष्य नम्बर 11मा के छ त भन्दा सहरीकरण भन्ने छ साथीहरू, दिगो सहरीकरण, व्यवस्थित दिगो सहरीकरण, दिगो सहरीकरण, सहरीकरण, दिगो सहरीकरण छ साथीहरू होइन। त्यसपछि उपभोक्ता र उत्पादन भन्ने छ साथीहरू। यसमा 12 नम्बरमा उपभोग र उत्पादकत्वमा जिम्मेवारीपन भनेको छ साथीहरू। उपभोग र उत्पादकत्वमा, र उत्पादकत्वमा, उत्पादकत्वमा, यस्तो यस्तो उत्पादकत्व, उत्पादनमा भनौँ न, उपभोग र उत्पादनमा जिम्मेवारीपना, उपभोग र उत्पादन मात्र भनौँ सिद्धिको। लक्ष्य नम्बर 13मा, 13औँ लक्ष्यमा के छ त भन्दाखेरि जल समुदाय सम्बन्धी कार्य छ। जलवायु, जल समुदाय होइन, जलवायु साथीहरू, जलवायु, यो चाहिँ के हो त? जलवायु, जलवायुको संरक्षण भन्ने छ साथीहरू 13औँ नम्बरमा। 14औँ लक्ष्यमा चाहिँ के छ त भन्दा जलमुनिको जीवन हो। त्यही हो हामीले चाहिँ जलमुनिको जीवन नेपालले एलिमिनेट गरेको दिगो विकास लक्ष्य चाहिँ यही लक्ष्य नम्बर 3 हो, 14 हो साथीहरू, जलमुनिको जीवन। जलमुनिको जीवन चाहिँ नेपालले एलिमिनेट गरेको लक्ष्य हो साथीहरू। त्यसपछि 15औँ नम्बरमा लक्ष्य, 15औँ नम्बरको लक्ष्य चाहिँ अब जलमाथिको जीवन साथीहरू, कुरा बुझ्नुभयो, भूसतहको जीवन, जलमाथिको जीवन, जलमाथिको जीवन, जलमाथिको जीवन, जलमाथिको जीवन लक्ष्य नम्बर 15 भयो। लक्ष्य नम्बर 16 चाहिँ शान्ति, न्याय, समृद्धि भन्ने छ साथीहरू। लक्ष्य नम्बर 16मा के छ त भन्दा शान्ति, शान्ति, न्याय, विश्वव्यापी शान्ति भन्दा पनि हुन्छ, न्याय र समृद्धि, शान्ति, न्याय र समृद्धि हो साथीहरू, शान्ति, न्याय र समृद्धि। र 17औं नम्बरको लक्ष्य चाहिँ के हो भन्दाखेरि साझेदारी हो, पार्टनरसिप, साझेदारी। यो सबै लक्ष्य हासिल गर्नको लागि विश्वव्यापी साझेदारी भन्ने छ साथीहरू। 17वटा लक्ष्य चाहिँ यो हो साथीहरू। दिगो विकास लक्ष्यका 17वटा लक्ष्य हो। हजुरहरूलाई प्राय चाहिँ यो पाँचौँ छैटौँसम्मको सोध्छ, यो पाँचौँ छैटौँसम्मको सोध्छ। हजुरहरूले यति यादै गरिदिनु पर्यो, हजुर यति चाहिँ यादै गरिदिनु पर्यो। त्योभन्दा तलको प्राय कम नै सोधिरहेको हुन्छ, कम नै सोधिरहेको हुन्छ। यसो थोरै थोरै यसो नलेज मात्र राख्ने, थोरै नलेज मात्र राख्ने होइन। ल, लक्ष्य नम्बर 17, 17औं लक्ष्यसम्म आइपुग्यो साथीहरू। दिगो विकासका 17वटा लक्ष्य हजुरहरूले स्पष्ट हुनुभयो। यो भित्र हामीले पढ्नुपर्ने लक्ष्य कहाँनिर छ भन्दाखेरि हामीले पढ्नुपर्ने लक्ष्य चाहिँ के छ त भन्दा लक्ष्य नम्बर 4 हो साथीहरू। कुरा बुझ्नुभयो नि। पहिलोचोटि दिगो विकास लक्ष्यको लागि यहाँनिर तपाईँलाई एउटा सोध्ने प्रश्न के छ भन्दाखेरि दिगो विकास लक्ष्यको लागि विकासमै रकम विनियोजन गरेको चाहिँ कहिलेबाट हो भन्ने कुरा छ साथीहरू। नेपालमा दिगो विकास लक्ष्यको लागि बजेट विनियोजन भनौँ न, नेपालमा दिगो विकास लक्ष्यमा आधारित भई, दिगो विकास लक्ष्यमा आधारित भई पहिलो पटक बजेटमा व्यवस्था भएको आर्थिक वर्ष कुन हो? यो एउटा इम्पोर्टेन्ट कुरा छ। भएको आर्थिक वर्ष कुन हो लेख्नु त। दिगो विकास लक्ष्यमा आधारित भई चाहिँ बजेटमा व्यवस्था गरिएको पहिलो पटक कुन हो, आर्थिक वर्ष कुन हो लेख्नुहोस् त। थाहा छ हजुरहरूलाई? लेख्नुभयो कसैले? लेख्नुभयो? कतै कतै छ, कतै कतै त्यो पनि छ कृष्ण सर। तर रियली मैले तपाईँहरूलाई चाहिँ अथेन्टिक डकुमेन्टबाट विषयवस्तु लिएर आएको हो। दिगो विकास लक्ष्यमा आधारित भई पहिलो पटक बजेट व्यवस्थापन भएको कहिले लेख्नु त? कसैले सक्नुभयो यहाँ? आएन, एकजनाको पनि एन्सर आएन। यो कहिले भन्दाखेरि आर्थिक वर्ष 73-74, पहिलो पटक नेपालमा 2000 आर्थिक वर्ष 2073-74बाट दिगो विकास लक्ष्य 73-74, 73-74बाट चाहिँ पहिलो पटक दिगो विकास लक्ष्यमा आधारित भई बजेट चाहिँ बजेटमै विनियोजन गरिएको पहिलो वर्ष चाहिँ यो हो साथीहरू। अब त्यसपछि त लगातारै सुरु भइहाल्यो साथीहरू। ओके, ल अब दिगो विकासको लक्ष्य नम्बर 4, हामी इम्पोर्टेन्ट कुरा हामी यहीँनिर पढ्छौँ, धेरै विषयवस्तु हाम्रो यहीँ छ। दिगो विकासको लक्ष्य नम्बर 4, लक्ष्य नम्बर 4 साथीहरू। लक्ष्य नम्बर 4मा के छ त भन्दाखेरि समावेशिता, न्यायोचित र गुणात्मक शिक्षा सुनिश्चित गर्दै भन्ने छ साथीहरू। के छ त? तिनवटा शब्द सम्झिनुहोस् यहाँहरूले। समावेशी के सोध्छ भन्दाखेरि यो चाहिँ केमा समावेश गरिएको छ भनेर सोध्छ के। यो समावेशी, न्यायोचित, गुणात्मक शिक्षा सुनिश्चित गर्दै सबैका लागि जीवन पर्यन्त सिकाइका अवसरहरू प्रवर्धन गर्ने कुन दस्तावेजको चाहिँ लक्ष्य हो भनेर सोध्छ साथीहरू। अब लक्ष्य त हामीले त राष्ट्रिय शिक्षा नीतिको लक्ष्य पनि पढाएका छौँ, राष्ट्रिय पाठ्यक्रम प्रारूपभित्र पनि छ, हो कि होइन? त्यसपछि 16औं योजनाको लक्ष्य पनि छ। अब अनेक लक्ष्यहरू छन्। अब केबाट सोध्यो, केबाट सोध्यो, कुन युनिटबाट सोध्यो प्रश्न त भन्दैन परीक्षामा। त्यसैले हजुरहरूले यसमा जान्नु पर्यो समावेशी तथा न्यायोचित र गुणात्मक, तिनवटा कुरा, समावेशी तथा न्यायोचित, समावेशी तथा न्यायोचित चाहियो साथीहरू पहिला सुरु होइन, र गुणात्मक साथीहरू, र गुणात्मक, समावेशी, न्यायोचित र गुणात्मक शिक्षा सुनिश्चित गर्दै, शिक्षा सुनिश्चित गर्दै सबैका लागि जीवन पर्यन्त सिकाइका अवसरहरू, सबैका लागि जीवन पर्यन्त सिकाइका अवसरहरू, सिकाइका अवसरहरू, सिकाइका अवसरहरू प्रवर्धन गर्ने, प्रवर्धन गर्ने। ठिक छ। ल यो ठ्याक्कै दिगो विकासको लक्ष्य नम्बर 4 चाहिँ यो शब्द छ साथीहरूले। यो वाक्य हजुरहरूले सम्झिनु पर्यो। समावेशी तथा सन्यागु के सन्यागु, समावेशी तथा न्यायोचित गुणात्मक शिक्षा सुनिश्चित गर्दै सबैका लागि जीवन पर्यन्त सिकाइका अवसरहरू प्रदान गर्ने भनेको छ साथीहरू। कसरी भन्छ भने दिगो विकासको लक्ष्य नम्बर 4 ले कस्तो शिक्षा सुनिश्चित गर्दै सबैका लागि जीवन पर्यन्त सिकाइका अवसर प्रवर्धन गर्ने लक्ष्य लिएको छ भनेर सोध्छ। समावेशी, न्यायोचित र गुणात्मक भन्न सक्नु पर्यो तपाईँले। अर्को कुरा के सोध्छ? समावेशी तथा न्यायोचित र गुणात्मक शिक्षा सुनिश्चित गर्दै सबैका लागि कस्तो सिकाइका अवसर प्रवर्धन गर्ने दिगो विकास लक्ष्य छ, दिगो विकासको लक्ष्य नम्बर 4 मा छ भनेर सोध्छ फेरि, हैन। अब कतापट्टिको सोद्धाखेरि हजुरहरूलाई याद हुन्छ, त्यसरी हजुरले पुरै याद गर्नु पर्यो कि समावेशी, न्यायोचित, गुणात्मक शिक्षा सुनिश्चित गर्दै सबैका लागि कस्तो सिकाइको अवसर भनेपछि जीवन पर्यन्त सिकाइको अवसर। र हजुरहरूले याद गर्ने यो पोइन्ट जीवन पर्यन्त भन्ने शब्दले हो। दिगो विकास लक्ष्य बाहेक अरू लक्ष्यहरूमा यो जीवन पर्यन्त सिकाइको कुरा छैन। 16औं योजनामा पनि छैन, त्यसपछि हाम्रो राष्ट्रिय शिक्षा नीतिमा पनि छैन। राष्ट्रिय शिक्षा नीतिको लक्ष्य त तपाईँहरूलाई थाहा छँदैछ, प्र प्र रो भन्ने छ नि त, प्र प्र रो भन्ने छ साथीहरू, होइन? हामीले पढिसकेको छ साथी, हजुरहरूलाई पढाएन क्या मैले त्यो राष्ट्रिय शिक्षा नीति पढे अब हामीले बाँकी छ क्या। प्र प्र रो भन्ने छ साथीहरू लक्ष्य त, हो कि होइन? अब यहाँ जीवन पर्यन्त भन्ने शब्द सुनेपछि ट्वाक्क लाएर दिमागमा झड्याक्क हान्नु पर्यो, के हान्नु पर्यो त हजुरहरूको भन्दाखेरि यो चाहिँ दिगो विकासको हो भन्ने कुरा आउनु पर्यो। यो चाहिँ दिगो विकासको हो भन्ने कुरा हो साथीहरू। ओरिजिनल डकुमेन्ट हजुरहरूलाई चाहिन्छ भने म पठाइदिन्छु, हजुरहरूलाई चाहिन्छ भने ठ्याक्कै ओरिजिनल डकुमेन्टबाट पठाइदिन्छु म हजुरहरूलाई हाइलाइट गरेर है, के छ र, ठिक छ। ल यो हो साथीहरू। अब यो भित्र चाहिँ के छ त भन्दाखेरि परिमाणात्मक लक्ष्य भन्ने छ नि त। परिमाणात्मक लक्ष्य दिगो विकासमा शिक्षाका परिमाणात्मक लक्ष्यहरू कतिवटा छ भन्नु न, परिमाणात्मक लक्ष्यहरू कतिवटा छ भन्नुहोस् न। 7 सम्म छ कि परिमाणात्मक लक्ष्य 7 सम्म, 4.7 सम्म छ परिमाणात्मक लक्ष्यहरू। ल अब परिमाणात्मक लक्ष्य यो भित्रको परिमाणात्मक लक्ष्य नम्बर 4.4.1 साथीहरू। परिमाणात्मक लक्ष्य, परिमाणात्मक लक्ष्य भनेपछि कति भयो? 4.1 भयो। यो चाहिँ 4.1, 4.1 परिमाणात्मक लक्ष्य 4.1 है। 4.1 ले के भन्छ भन्दाखेरि 2030 सम्ममा, कहिले? सन् 2030 सम्ममा, सन् 2030 सम्ममा, 2030 सम्ममा सबै छात्र छात्राहरूलाई, कसलाई? सबै छात्र छात्राहरूलाई, सबै छात्रा छात्र छात्रा छात्राहरूलाई, सबै छात्र छात्राहरूलाई, सबै छात्र छात्राहरूलाई के गर्ने त? के गर्ने त? सान्दर्भिक सिकाइका साथै, सान्दर्भिक सिकाइका साथै, सान्दर्भिक सिकाइका साथै सकारात्मक असरहरू प्राप्त हुन सकुन् भनेर सिकाइका, सान्दर्भिक साथै सिकाइका चाहिँ सकारात्मक, सान्दर्भिक तथा सिकाइका सकारात्मक असरहरू, सकारात्मक असरहरू, अवसरहरू, असर होइन अवसरहरू, सकारात्मक अवसरहरू, सकारात्मक अवसरहरू प्राप्त हुन सकुन् भनेर, हैन, प्राप्त हुन सकुन् भन्ने उद्देश्यले प्राप्त हुन सकुन् भन्ने उद्देश्यले उनीहरूका निम्ति कस्तो शिक्षा, हेर्नुहोस् है, यहाँनिर आउँछ प्रश्न चाहिँ, उनीहरूका लागि कस्तो त? निशुल्क, न्यायोचित तथा गुणात्मक, निशुल्क, न्यायोचित, निशुल्क, न्यायोचित र गुणात्मक तथा गुणात्मक, निशुल्क, न्यायोचित तथा गुणात्मक है साथीहरू। निशुल्क, न्यायोचित र गुणात्मक प्राथमिक र माध्यमिक शिक्षाको अवसर, प्राथमिक र माध्यमिक शिक्षाको सुनिश्चित गर्ने, प्राथमिक र माध्यमिक शिक्षाको सुनिश्चितता गर्ने। सुनिश्चितता गर्ने भन्ने छ साथीहरू। ठिक छ, यो चाहिँ 4.1 लक्ष्य नम्बर 4.1 साथीहरू। ल, परिमाणात्मक लक्ष्य 4.1। अब यो भित्र चाहिँ के छ त भन्दाखेरि सूचकहरू छ कि, यो भित्र चाहिँ के छ त सूचकहरू छ नि त, हजुरहरूलाई थाहा छ नि त, सूचकहरू थाहा छ नि त हजुरहरूलाई, हो कि होइन? हेर्नुहोस् है, अब वर्षै पछिको लागि निश्चित निश्चित सूचकहरू निर्धारण गरेका छ, वर्षै पछिको लागि निश्चित सूचकहरू निर्धारण त गरेका छ, तर हामी चाहिँ अहिले के छ यो दिगो विकास लक्ष्य निर्धारण गर्ने बेलामा के छ र 2030 सम्मको लागि के छ भन्ने कुरामा जान्छौँ है त। केमा जानु पर्यो त भन्दाखेरि सूचक, पहिलो कोठा चाहियो सूचकलाई, दोस्रो कोठा चाहियो 2015 को अवस्थालाई, 2030 सम्मको लागि तेस्रो कोठा चाहियो साथीहरू। यहाँ चाहियो सूचक, यो चाहिँ आधार वर्ष, आधार वर्ष भने कहिले हो? आधार वर्ष भने कहिले हो? 2015 हो आधार वर्ष। र यहाँ अर्को चाहिँ के छ त भन्दाखेरि लक्ष्य साथीहरू, अन्तिम लक्ष्य, लक्ष्य कहिलेको लागि? 2030 को लागि है। लक्ष्य वर्ष भनेको 2030 हो साथीहरू। सूचक, आधार वर्ष र लक्ष्य कति कति पुर्याउने छ भन्ने कुरा छ साथीहरू। हेर्नुहोस् है, अब यहाँनिर चाहिँ इम्पोर्टेन्ट कुरा, प्रश्न परीक्षामा आउने प्रश्नको ठाउँ चाहिँ यो हो साथीहरू। ल, पहिलो सूचक छ भन्दा प्राथमिक तहमा खुद भर्ना दर, प्राथमिक तहमा खुद भर्ना दर, प्राथमिक तहमा खुद भर्ना दर चाहिँ के छ त भन्दा 96.6% छ अहिले, 96.6% हो है, यो सब प्रतिशतमा हुन्छ है, यो प्रतिशत, यो प्रतिशतमा हुन्छ, प्रतिशत। यहाँनिरबाट सोध्छ है प्रश्न साथीहरू। प्रतिशत 96.6% आधार वर्षमा छ भने लक्ष्य चाहिँ 99.5 पुर्याउने लक्ष्य हो साथीहरू। लक्ष्य वर्षमा चाहिँ 99.5 पुर्याउने लक्ष्य हो साथीहरू। त्यसपछि प्राथमिक तह पुरा गर्ने दर भन्ने छ साथीहरू। एउटा भर्ना भयो, अब पुरा गर्ने, प्राथमिक तह पुरा गर्ने दर, प्राथमिक तह पुरा गर्ने दर यो आधार वर्षमा 80.6 छ साथीहरू, 80.6, 80.6 छ आधार वर्षमा। लक्ष्य चाहिँ कति हो त भन्दाखेरि 99.5 पुर्याउने लक्ष्य हो साथीहरू। जतिजना भर्ना हुन्छन् त्यतिजना सबै पास हुन्छन् भने हो त्यो भने जतिजना भर्ना हुन्छन् त्यतिजना सबै पास गराउने लक्ष्य हो साथीहरू। ठिक छ। त्यसपछि कक्षा 1 मा भर्ना भएका विद्यार्थीमध्ये कक्षा 8 सम्म पुग्ने विद्यार्थीको प्रतिशत हेर्नुहोस् है। एकमा भर्ना भएका मध्ये कक्षा 1 मा भर्ना भएका मध्ये कक्षा 8 मा पुग्ने विद्यार्थीको सङ्ख्या कति पुर्याउने लक्ष्य छ भन्ने कुरा हो साथीहरू। हेर्नुहोस् है, 1 मा भर्ना भएका मध्ये कक्षा 1 मा भर्ना भएका मध्ये कक्षा 8 कतिजना पुग्छन् त भन्ने लक्ष्य छ भन्दाखेरि 8 सम्म कक्षा 1 मा भर्ना भएका मध्ये कक्षा 8 मा पुग्ने, कक्षा 8 मा पुग्ने, पुरा गर्ने होइन है, पुग्ने, कक्षा 8 मा पुग्ने चाहिँ कति भन्दाखेरि अहिलेसम्म 76.6 छ, 76.6% छ भनेको आधार वर्ष 2015मा र लक्ष्य चाहिँ 95%लाई पुर्याउने लक्ष्य छ साथीहरू। यो सबै प्रतिशत है, प्रतिशत हो। एकजना भर्ना भएको छ भने 2000 चाहिँ एक कक्षामा भर्ना भएको छ भने 10 वर्ष 8 कक्षा पुग्नु त 8 वर्ष लाग्यो। आठौँ वर्षमा चाहिँ 95 जना, 100 जना मध्ये 95 जना चाहिँ 8 कक्षामा पुगेको हुनुपर्छ भन्ने छ। यो एउटा लक्ष्य भयो साथीहरू, यो इम्पोर्टेन्ट लक्ष्य त्यो भयो।
त्यसपछि अर्को छ सिकाइ उपलब्धि भन्ने छ साथीहरू। कक्षा 5 को सिकाइ उपलब्धि, कक्षा 5 को सिकाइ उपलब्धि, सिकाइ उपलब्धि। कक्षा 5 को सिकाइ उपलब्धि पनि तीनटा विषयको हिसाब किताब गर्छ यसले। गणितको कति छ भन्नुहुन्छ भने गणितको अहिले आधार वर्षमा 53.3 छ साथीहरू। 53.3 हो गणितको उपलब्धि। लक्ष्य के छ त भन्दा 65 पुर्याउने लक्ष्य छ साथीहरू। सिकाइ उपलब्धि त बुझिहाल्नुहुन्छ हजुरहरूलाई, मैले भन्नु पर्दैन हैन। सिकाइ उपलब्धि त हजुरहरूले बुझिहाल्नु भएको छ, मैले केही भन्नु परेन। ल यसलाई अलिकति एउटै टेबलमा आउने बनाऊ। हेर्नुहोस् है, यो गणित भयो। गणितपछि अर्को के विषय छ भन्दाखेरि नेपाली। नेपाली विषयको कति पुर्याउने लक्ष्य छ त? आधार वर्षमा कति छ? आधार वर्षमा सिकाइ उपलब्धि नेपालीको 63 छ साथीहरू, 63 छ। आधार वर्षमा 63 छ। पुर्याउने लक्ष्य चाहिँ कति छ? नेपालीको त व्यापक पुर्याउने लक्ष्य छ साथीहरू। नेपालीको 75 पुर्याउने लक्ष्य छ साथीहरू। ठिक छ, 63 छ, 75 पुर्याउने नेपाली विषयको सिकाइ उपलब्धि 75 पुर्याउने लक्ष्य छ। अङ्ग्रेजी विषयतिर लागौँ। अङ्ग्रेजी विकास हजुरहरूले जानी नजानी दिगो विकास लक्ष्यलाई चाहिँ सफल पार्नलाई हामीले गरिरहेकै छौँ फेरि साथीहरू। 53.6 छ साथीहरू। कति छ त भन्दाखेरि अङ्ग्रेजीको 53.6, 53.6 छ र हाम्रो पुर्याउने लक्ष्य चाहिँ 68 हो साथीहरू है। 6 र 8 68, यो सिकाइ उपलब्धि यति पुर्याउने लक्ष्य छ साथीहरू। यो हाम्रो चाहिँ लक्ष्य नम्बर, परिमाणात्मक लक्ष्य नम्बर 4.1 मा साथीहरू। अर्को कुरा के छ त भन्दाखेरि कक्षा 9-12 सम्मको माध्यमिक शिक्षाको कुल भर्ना दर हेर्नुहोस् है। माध्यमिक शिक्षाको कुल भर्ना दर, माध्यमिक शिक्षाको कुल भर्ना दर चाहिँ के छ त अहिले 56.7% छ, 56.7% छ। यसलाई पुर्याउने लक्ष्य चाहिँ 99% पुर्याउने लक्ष्य छ माध्यमिक शिक्षाको कुल भर्ना दर। हेर्नुहोस् है, माध्यमिक शिक्षाको कुल भर्ना दर चाहिँ 99% पुर्याउने लक्ष्य छ साथीहरू। ठिक छ, यो भयो लक्ष्य, परिमाणात्मक लक्ष्य नम्बर 4 पोइन्ट, परिमाणात्मक लक्ष्य नम्बर 4.1। अब 4.2, 4.2 मा के छ? 4.2 मा के छ त भन्दा सन् 2030 मा सबै है, हेर्नुहोस् है, सन् 2030 सम्ममा, यो पनि सब दिगो विकास लक्ष्य भनेपछि कुरा त्यही हो। सन् 2030 सम्ममा, 2030 सम्ममा, सन् 2030 सम्ममा सबै बालबालिकाहरूलाई, कसलाई? सबै बालबालिकाहरूलाई प्राथमिक शिक्षाको लागि तयार गर्न, प्राथमिक शिक्षाको लागि, प्राथमिक शिक्षाको लागि तयार गर्न, प्राथमिक शिक्षाको लागि तयार गर्न गुणस्तरीय प्रारम्भिक बाल विकास। अब हेर्नुहोस् है, गुणस्तरीय लक्ष्य, परिमाणात्मक लक्ष्य नम्बर 4.2 केसँग सम्बन्धित छ भनेर सोध्छ। गुणस्तरीय प्रारम्भिक बाल विकास, गुणस्तरीय प्रारम्भिक बाल विकास, गुणस्तरीय प्रारम्भिक बाल विकास, हेरचाह र पूर्व प्राथमिक शिक्षा। हेर्नुहोस् है, हेरचाह र पूर्व प्राथमिक शिक्षा, पूर्व प्राथमिक शिक्षामा पहुँच सुनिश्चित गर्ने, शिक्षामा पहुँच सुनिश्चित गर्ने, पहुँच सुनिश्चित गर्ने। यो परिमाणात्मक लक्ष्य नम्बर 4.2, 4.2 मा चाहिँ यो कुरा छ साथीहरू। यसको पनि त्यहीमा जाउँ, यसको पनि यही गरौँ सहज।
सूचक आधार वर्षमा के छ, सूचक आधार वर्षमा के छ र लक्ष्य के छ भन्नेतिर जाउँ हैन। यसमा हामीलाई एउटा चाहिँ इम्पोर्टेन्ट, एउटा इम्पोर्टेन्ट छ, पूर्व बाल कक्षामा, पूर्व बाल्यकाल शिक्षामा भनेको चाहिँ हाजिरी के एउटा मात्र चाहिन्छ हाम्रो यसमध्ये, हामीलाई यहाँ भएका मध्ये एउटा मात्र इम्पोर्टेन्ट छ, एउटा मात्र इम्पोर्टेन्ट छ हाजिरी। के छ त भन्दा पूर्व बाल्यकाल शिक्षामा उपस्थिति वा हाजिरी, प्रारम्भिक बाल शिक्षामा, प्रारम्भिक बाल शिक्षामा, प्रारम्भिक बाल शिक्षामा हाजिरी, उपस्थिति, हाजिरी, प्रारम्भिक बाल शिक्षामा हाजिरी अहिले 81% छ। 81 अहिले भनेको आधार वर्षमा 81% छ, आधार वर्षमा 81% छ र यसलाई पुर्याउने लक्ष्य चाहिँ 99% हाजिरी, 99, यो पनि प्रतिशतै हो है, प्रतिशत हाजिरी प्रतिशत 81% हाजिरी हुने रहेछन् आधार वर्षमा, यसलाई बढाएर चाहिँ 99% पुर्याउने लक्ष्य छ साथीहरू, ठिक छ। ल अब परिमाणात्मक लक्ष्य, लक्ष्य नम्बर 4.3, 4.3 ले के भन्छ त भन्दाखेरि अब यो सन् 2030 सम्म भन्ने कुरा बुझिहाल्नु भएको छ। क्षमताले धान्न सकिने तथा गुणस्तरीय र प्राविधिक व्यावसायिक शिक्षातिर छ साथीहरू। के छ त भन्दाखेरि क्षमताले धान्न सक्ने, क्षमताले धान्न सक्ने, क्षमताले धान्न सक्ने तथा गुणस्तरीय, क्षमताले धान्न सकिने तथा गुणस्तरीय प्राविधिक व्यावसायिक शिक्षा। अब प्राविधिक व्यावसायिक विश्वविद्यालय सम्मको शिक्षामा, विश्वविद्यालय सम्मको शिक्षामा, विश्वविद्यालयसम्मको शिक्षामा सबै महिला र पुरुषको, सबै महिला र पुरुषको, सबै महिला र पुरुषको समान पहुँचको सुनिश्चित गर्ने, सबै महिला र पुरुषको समान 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 पहुँचको सुनिश्चितता गर्ने। ल यो चाहिँ हाम्रो 4.3 को परिमाणात्मक लक्ष्य हो। 4.3 को परिमाणात्मक लक्ष्य यो हो साथीहरू। अब यो भित्रको सूचकहरू पनि हेरौँ हामी, यो भित्रको सूचकहरू हेरौँ हामी। के छ त भन्दाखेरि प्राविधिक तथा व्यावसायिकमा हेर्नुहोस् है, प्राविधिक तथा व्यावसायिक शिक्षामा यसमा हामीलाई चाहिने एउटा कुरा रहेछ, इम्पोर्टेन्ट कुरा के छ भन्दा छात्रवृत्तिको कुरा रहेछ है। कुल विद्यार्थीहरूमा छात्रवृत्ति पाउने विद्यार्थीको सङ्ख्या है, प्राविधिक शिक्षामा, प्राविधिक शिक्षा विश्वविद्यालय शिक्षामा छात्रवृत्ति पाउने विद्यार्थीको सङ्ख्या, छात्रवृत्ति पाउने विद्यार्थी, यो पनि प्रतिशतै हो, यो पनि प्रतिशतै हो। अहिले चाहिँ 37%ले छात्रवृत्ति पाउँदा रहेछन्, 37%ले छात्रवृत्ति पाउने रहेछन्। यसलाई बढाएर 42% पुर्याउने लक्ष्य छ साथीहरू, 42% पुर्याउने लक्ष्य हो साथीहरू, ठिक छ। अब अर्को छ हाम्रो परिमाणात्मक लक्ष्य 4.4, परिमाणात्मक लक्ष्य 4.4, परिमाणात्मक लक्ष्य 4.4 मा के छ त भन्दाखेरि रोजगारी, मर्यादित जागिर र उद्यमशीलताको निम्ति प्राविधिक तथा व्यावसायिक शिक्षा। रोजगारीको लागि, त्यसपछि मर्यादित जागिरको लागि, मर्यादित जागिर, मर्यादित जागिर, मर्यादित जागिर, उद्यमशीलता, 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 उद्यमशीलताको लागि, उद्यमशीलताको निम्ति प्राविधिक एवं व्यावसायिक दक्षता, प्राविधिक तथा व्यावसायिक दक्षता अभिवृद्धि गर्ने साथीहरू, कुरा गर्नु, अभिवृद्धि गर्ने। भन्ने छ साथीहरू। अब यो भित्रको पनि सूचकहरूतिर जाउँ। यो भित्रको सूचक पनि हामीलाई चाहिने के छ त भन्दाखेरिमा प्राविधिक तथा व्यावसायिक तालिम प्राप्त युवाहरूको सङ्ख्या, प्राविधिक तथा व्यावसायिक, प्राविधिक तथा व्यावसायिक तालिम प्राप्त युवा वयस्कहरूको सङ्ख्या है। प्राविधिक तथा व्यावसायिक तालिम प्राप्त युवा र वयस्कहरूको सङ्ख्या, युवा तथा वयस्कहरूको सङ्ख्या भन्ने छ साथीहरू है। यो चाहिँ अब वार्षिक प्रति हजार भन्ने छ साथीहरू। वर्षमा 50,000, वार्षिक 50,000, वार्षिक 50,000 जनालाई चाहिँ यो तालिम प्रदान गरिरहेको रहेछ आधार वर्षमा। अब वार्षिक 3,50,000लाई पुर्याउने लक्ष्य छ। 3,50,000, 3,50,000, ल 3,50,000 जनालाई चाहिँ वार्षिक है, वर्षमा 3,50,000 जनालाई चाहिँ प्राविधिक तथा व्यावसायिक तालिम चाहिँ प्रदान गर्ने भन्ने कुरा छ साथीहरू। ठिक छ। त्यसपछि अर्को छ इन्टरनेट प्रयोगकर्ताहरू। हेर्नुहोस् है, अब अर्को चाहिँ सोधेको, यो चाहिँ सोधेको छ एकचोटि आयोगमा है। इन्टरनेट प्रयोग गर्ने, इन्टरनेट प्रयोग गर्ने, इन्टरनेट प्रयोगकर्ताहरू है, प्रयोगकर्ताहरू, प्रयोगकर्ता यो चाहिँ के को त भन्दा वयस्क जनसङ्ख्याको प्रतिशत है, वयस्क मध्ये भने हो, वयस्क जनसङ्ख्या मध्ये, जनसङ्ख्या मध्ये है, वयस्क जनसङ्ख्या मध्ये इन्टरनेट प्रयोग गर्नेको प्रतिशत चाहिँ अहिले 46.6 छ साथीहरू। 46.6 चाहिँ आधार वर्षमा छ। पुर्याउने लक्ष्य चाहिँ 95% पुर्याउने लक्ष्य हो साथीहरू। प्रतिशतै हो यो है, यो के हो? प्रतिशत हो। यो चाहिँ हाम्रो लक्ष्य नम्बर चाहिँ 4.4 भयो साथीहरू, 4.4 भयो साथीहरू। ल अब लक्ष्य नम्बर 4.5 के छ त भन्नुहुन्छ। लक्ष्य नम्बर 4.5 मा चाहिँ के छ भन्नुहुन्छ भने शिक्षामा लैङ्गिक असमानताहरूको अन्त्य गर्ने। हेर्नुहोस् है, शिक्षामा लैङ्गिक असमानताको अन्त्य गर्ने, लैङ्गिक असमानताको अन्त्य गर्ने र समान पहुँचको सुनिश्चितता गर्ने, समान पहुँचको सुनिश्चितता गर्ने। अब यो भित्र चाहिँ हाम्रो यो अनुपातमा छ हैन, अनुपातमा छ। अब यसको चाहिँ इम्पोर्टेन्ट हामीलाई चाहिएन, यो भित्रको सूचक चाहिँ हामीलाई चाहिएन, यो भित्रको सूचक हामीलाई चाहिएन साथीहरू। अर्को छ, अर्को इम्पोर्टेन्ट चाहिँ हाम्रो 4.6 मा छ साथीहरू। 4.6 मा के छ भन्नुहुन्छ भने 4.6 मा के भन्नुहुन्छ भने युवा, सबै युवा र कम्तीमा 95% वयस्कहरूको साक्षरता, अब साक्षरता सम्बन्धसँग सम्बन्धित छ यो चाहिँ के छ त? साक्षरता, साक्षरतासँग सम्बन्धित छ। हेर्नुहोस् है, साक्षरता सम्बन्धी सूचकहरू हेरौँ।
साक्षरता सम्बन्धी सूचक हेरौँ है। 15 देखि 24 वर्ष उमेर समूहको साक्षरता दर, 15 देखि 24 वर्षसम्मका, 24 वर्ष, 15 देखि 24 वर्ष उमेर समूहको साक्षरता, उमेर समूहको साक्षरता कति छ त भन्दाखेरि 88.6 छ साथीहरू। सर यो त देशको भन्दा धेरै भयो भन्नु होला, फेरि राष्ट्रको हाम्रो नेपालको साक्षरता भन्दा बढी भयो भन्नु होला फेरि। यो त उमेर समूह हेर्नु न, 15 देखि 24 सम्म भनेको छ नि त, 77 हो र 88 चाहिँ छ नि, 88.6 छ, 88.6, 88.6 छ, 99% पुर्याउने लक्ष्य हो। कुरा बुझ्नु, 15 देखि 24 वर्ष, 24 वर्षको कुरा बुझ्नु। त्यसभित्र पनि महिलाको, अब यही 15 देखि 24 वर्षभित्रको महिलाहरूको साक्षरता हेर्नुहोस् है। 15 देखि उमेर समूहको महिला समूहको महिला साक्षरता, समूहको महिला साक्षरता, महिला साक्षरता 15 देखि 24 उमेर समूहको महिला साक्षरता चाहिँ कति छ त भन्दा 87 छ साथीहरू, 87.4 छ, लगभग बराबरै छ। यो उमेर समूहमा त सबैले पढ्छ नि त, यो उमेर त सबै पढ्ने उमेर समूह हो। यसलाई पनि 99% पुर्याउने लक्ष्य हो, यसलाई पनि 99% पुर्याउने लक्ष्य हो साथीहरू। ठिक छ। ल, त्यसपछि चाहिँ सामान्य कुराहरू, साङ्ख्यिक ज्ञान भएको है, साङ्ख्यिक ज्ञान भएको, साधारण चाहिँ अक्षर मात्र चिन्ने भनेको साङ्ख्यिक ज्ञान, साङ्ख्यिक ज्ञान, साङ्ख्यिक ज्ञान भएको जनसङ्ख्या। थोरै अक्षर चिन्ने भनेको यो चाहिँ एकदम थोरै अक्षरहरू मात्र चिन्ने। 15 वर्ष माथिको है, यो चाहिँ 15 वर्ष र माथिको सबै, यो चाहिँ टोटल जनसङ्ख्याको 62%, 62.2% चाहिँ हाम्रो आधार वर्षमा रहेछ त्यस्तो ज्ञान भएको जनसङ्ख्या। यसलाई 98% पुर्याउने लक्ष्य छ साथीहरू, 98% पुर्याउने लक्ष्य छ साथीहरू। ठिक छ। अर्को छ प्रति विद्यार्थी सार्वजनिक खर्च भन्ने छ साथीहरू। प्रति विद्यार्थी सार्वजनिक खर्च, प्रति विद्यार्थी सार्वजनिक खर्च, एकजना विद्यार्थी बराबर कति खर्च गर्ने भनेको सार्वजनिक खर्च। प्रति विद्यार्थी सार्वजनिक खर्च चाहिँ हाम्रो आधार वर्षमा, प्रति विद्यार्थी सार्वजनिक खर्च चाहिँ, प्रति विद्यार्थी सार्वजनिक खर्च चाहिँ आधारभूत शिक्षामा रहेछ है। सार्वजनिक खर्च त्यो पनि कहाँ त? आधारभूत शिक्षामा, आधारभूत शिक्षामा कति रहेछ त भन्दा एकजना विद्यार्थी बराबर 15,000 खर्च रहेछ। एकजना विद्यार्थी बराबर 15,000। मासिक कि वार्षिक भन्नुभएको छ? यो चाहिँ वार्षिक हो साथीहरू है, वार्षिक 15,000 खर्च छ। अब यसलाई बढाएर चाहिँ एकजना विद्यार्थीलाई दिगो विकास लक्ष्यको अन्त्यसम्ममा 30,000 रुपियाँ खर्च गर्ने लक्ष्य छ। एकजना विद्यार्थीलाई 30,000 रुपियाँ खर्च गर्ने भन्ने छ साथीहरू। ठिक छ। ल, त्यसपछि अर्को छ, अर्को के छ त भन्नुहुन्छ भन्दाखेरि अब विद्युतमा पहुँच भएको विद्यालयहरू, विद्युतमा पहुँच भएको विद्यालय, पहुँच भएको विद्यालय, विद्युतमा पहुँच भएको विद्यालय हेर्नुहोस् है। विद्युतमा पहुँच भएको विद्यालयहरू चाहिँ कति पुर्याउने लक्ष्य छ त भन्दाखेरिमा विद्युतमा पहुँच भएका विद्यालयहरू 100% पुर्याउने लक्ष्यहरू छ। विद्युतमा पहुँच भएको विद्यालय चाहिँ सबै पुर्याउने लक्ष्य छ, 100%ै छ। विद्युतमा पहुँच भएको विद्यालय कति बनाउने त भन्दाखेरि स्कुल, सबै स्कुलमा पहुँच पुर्याउने, विद्युतको सबै विद्यालयमा चाहिँ विद्युतको पहुँच पुर्याउने भन्ने छ साथीहरू।
ल, इन्टरनेटमा जाउँ अब। विद्युत भन्दा नि इन्टरनेट चाहिँ सोधेको पनि छ। इन्टरनेटमा पहुँच भएको विद्यालय चाहिँ 3.9% रहेछ। हेर्नुहोस् त, आधार वर्षमा जम्मा 3.9% के साथीहरू, आधार वर्षमा 3.9% रहेछ। 3.9% विद्यालयहरूमा रहेछ। यसलाई बढाएर 99% पुर्याउने लक्ष्य छ। हेर्नुहोस् कत्रो ठुलो लक्ष्य छ। 3.9% स्कुलहरूमा थियो, 3.9% स्कुलहरूमा इन्टरनेटको सुविधा थियो आधार वर्षमा भने यसलाई बढाएर चाहिँ 99% विद्यालयमा चाहिँ इन्टरनेटको पहुँच पुर्याउने लक्ष्य छ साथीहरू। अर्को कुरा के हुनुहुन्छ भन्नुहुन्छ भने वास सुविधा भएका आधारभूत विद्यालयहरू, वास सुविधा भएका आधारभूत विद्यालय है, वास सुविधा भएको आधारभूत विद्यालय चाहिँ कति छन् त अहिले भन्दाखेरि आधार वर्षमा भन्दा 80% छन्, 80% छन्। यसलाई बढाएर चाहिँ वास सुविधा भएका विद्यालयहरू 99% पुर्याउने भन्ने लक्ष्य छ साथीहरू। ठिक छ। ल, त्यसपछि शिक्षक तालिमको कुरा छ हैन। शिक्षक तालिम प्राप्त गरेका शिक्षकहरू, शिक्षक तालिम प्राप्त गरेका शिक्षकहरू, शिक्षक तालिम प्राप्त गरेका शिक्षक, शिक्षक तालिम प्राप्त गरेका शिक्षक आधार वर्षमा 95.5% रहेछन्, 95.5% रहेछन्। 100% पुर्याउने लक्ष्य छ, 100% पुर्याउने लक्ष्य छ साथीहरू। ठिक छ। अब माध्यमिक तहमा यो चाहिँ आधारभूत तहको भयो, यो चाहिँ आधारभूत भयो, यो चाहिँ आधारभूत तह भयो। अब यही चाहिँ माध्यमिक तहको है, यही शिक्षक चाहिँ माध्यमिक तहमा कति पुर्याउने लक्ष्य छ भन्ने कुरामा माविमा कति पुर्याउने कति छ त भन्नुहुन्छ भन्दाखेरि अहिले 95.4% छ, 95.4% छ, 95.4% छ। यसलाई पनि 100% पुर्याउने लक्ष्य छ साथीहरू, यसलाई पनि 100% पुर्याउने लक्ष्य छ। ल, यो हो दिगो विकास लक्ष्य, यो हो दिगो विकास लक्ष्य साथीहरू, हामीले आज अध्ययन गर्यौँ। ल, यो नोट तपाईहरुलाई चटक्क तपाईहरुलाई पठाइदिन्छु म, एपमा आउँछ, सर हेर्नु होला। नोट पनि बन्यो, एउटा मिठो नोट बनिहाल्यो। ल, दुई पेजको नोट बनेछ। ल, हस्, यति कुरा गरियो साथीहरू, सक्यो। नोट पनि पठाइदिइहाल्छु हजुरहरूलाई, एपमा आइहाल्छ। एपमै आउँछ। 4.7 मा के छ सर भन्नुभएको छ। 4.7 मा चाहिँ लामो कुरा छ साथीहरू, मानव विकास सूचकाङ्कको कुराहरू छ। 4.7 मा चाहिँ मानव विकास सूचकाङ्कको कुराहरू छ। यो चाहिँ त्यही भएर मैले लेखाइनँ, खासै इम्पोर्टेन्ट छैन यो, त्यही भएर लामो कुरा छ यसमा। जीवन है, दिगो जीवन पद्धति, दिगो विकास, मानव अधिकारहरू, लैङ्गिक समानता, शान्तिकामी संस्कृति, अहिंसाको प्रवर्तन, यस्तै यस्तै छ। विश्व बन्धुत्व भन्ने छ, त्यो लामो मैले लेखाइनँ। ल, रियल प्लान भरे पढाउनु त बोर्डमा हुँदैन? रियल प्लान भरे बोर्डमा पढाउला नि। वास सुविधा भनेको हात धुने सुविधा के। ल, यसरी चाहिँ नोट चाहिँ मिठो बन्छ। यसरी बनाउँदाखेरि नोट राम्रो बन्छ, होइन? हजुरहरूले त आफैले पनि लेख्नु भयो होला। तपाईँ खास मलाई फाइदा चाहिँ यसरी पढाउँदाखेरि सर र नोट पनि बन्छ हो। भरे सेट सल्भ गरौँ कि रुनी सेट लिएर आउँ?